किसिमको मतलब के भने भविष्य चाहिँ नि मतलब अँध्यारो भइसकेको छ उहाँको।
अह।
उहाँको पार्टीका सबै मान्छेले उहाँलाई छोडे, उहाँको गुरु मोहन वैद्यदेखि लिएर चेलाहरू सबैले छोडिसके, आफ्नै घाँटी जोडिएको मान्छे बाबुरामजीले छोडे।
उहुँ। हजुर। उहुँ।
बाबुरामजीले छोडेर पनि मतलब के भने चितवनबाट चाहिँ लडेर उठ्न जित्न नसक्ने अवस्था भएपछि बाबुरामजीकै शरण परेर गोर्खामा पुगेर जिते।
उहुँ।
अब कहाँ गएर मतलब के भने चुनाव लड्ने भन्ने कुरा नि ठेगान छैन, ठाउँ छैन र उनलाई चाहिँ सत्ता छोड्न नि मतलब मन छैन।
उहुँ। उहुँ।
एउटा कुरो चाहिँ मैले चाहिँ के चाहिँ अनुमान गरेँ भने मैले अस्ति भनि पनि सकेँ, अब उनको एउटा उपाय भनेको राज संस्थामाथि विश्वास गरेर राज संस्थालाई चाहिँ नेपालमा स्थापित गर्नुको लागि कार्य गर्नुपर्छ, उनी बाँच्छन्, अन्यथा उनी समाप्त भए।
उहुँ।
त्यो चाहिँ भनिसकेँ मैले।
त्यो भनिसक्नु भएको छ, तर त्यो भन्दै गर्दाखेरि फेरि नेपालमा राजसंस्था पुनर्स्थापना भयो भने कसैको हातमा हत्कडी लाग्छ भने त्यो पहिलो व्यक्ति प्रचण्ड हो भनिन्छ नि।
होइन, प्रचण्ड त लाग्छ, एक दिन त लाग्छ लाग्छ, त्यो मतलब के भने उनी मतलब के भने जेलमा केही दिन त बस्नै पर्छ, प्रायश्चित पनि गर्नुपर्छ।
उहुँ। उहुँ।
उनले मान्छे मारेको पनि हो, मैले 5000 मारेको हो भनेर उनले भनेको पनि छन्।
उहुँ।
अहिले त्यो 5000 मान्छे मारेको बारेमा सर्वोच्चमा मुद्दा पनि छ है।
उहुँ।
उनले प्रत्युत्तर दिँदाखेरि के भनेको छ, यो त मैले भाषण राजनीतिक भाषण मात्रै गरेको हुँ होइन, मैले मारेको पनि होइन र मैले जिम्मै लिनुपर्छ नि 5000 सम्म भनेर भने मैले त्यो राजनीतिक भाषणलाई ल्याएर मुद्दा हेर्न मिल्दैन पनि भनेका छन् है।
उहुँ।
त्यो मुद्दाको बारेमा मलाई थाहा भएको हुनाले बताएको। त्यस कारणले अनि दोस्रो कुरा के छ भने तपाईँको उनीको मतलब के भने जतिसुकै के अरे गणतन्त्रवादी भने पनि उनले धेरै पटक राज संस्थासँग मिल्नको लागि प्रयत्न गरे।
त्यो पछिल्लो समय
होइन, पहिले नै।
जब गणतन्त्र आउनुभन्दा अगाडि कि पछाडि?
अगाडि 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 है।
अगाडिको कुरा।
तर उनको प्रयत्न चाहिँ विफल भयो।
उहुँ।
उनको प्रयत्न के विफल भयो भने तपाईँको च्यानल राम्रो मिलेन र ठाउँमा उनको पुगेन है।
उहुँ। उहुँ।
तर फेरि दोस्रो कुरो राजाको पनि मतलब यी निश्चय सब गर्न थियो है।
उहुँ।
56 सालमा राजाले मलाई भेट्दा, म आफैले राजासँग राजा वीरेन्द्रले मसँग भेट्दा राजा वीरेन्द्रले के भन्नुभएको थियो भने सायद त्यो हलेरीको मतलब के भने वारदातकै समय होला अथवा त्योभन्दा अगाडि या पछाडि, मलाई यकिन भएन।
उहुँ। राजा वीरेन्द्रले। हजुर। उहुँ।
राजाले मलाई के भन्नुभएको थियो भने भरत अब एउटा यो माओवादी भन्ने पनि नेपाली नागरिक नै हुन् र यिनीहरू चाहिँ मतलब के भनेदेखि पोलिटिक्समा आएका छन्, तर यिनीहरू रङ बाटो अपनाए गएर चाहिँ।
उहुँ। दर्शकवृन्द स्वागत छ। आजको विशेष कुराकानीमा हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुष भरत जङ्गम हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
अब यो पटक छुट्टै किसिमको उथलपुथल भयो। हुन त अहिलेका सम्माननीय प्रधानमन्त्रीले म बाँचुन्जेल नेपालमा उथलपुथल भइरहन्छ भनेर भन्नुहुन्थ्यो, तर यो पटकको उथलपुथल उहाँले गर्नु भएन। यो पटकको उथलपुथल केपी ओलीले गर्नुभयो, यो पटकको उथलपुथल शेरबहादुर देउवाले गर्नुभयो। तपाईँले यो पटकको उथलपुथललाई कुन रूपमा लिनुभएको छ?
यो पटकको उथलपुथल उहाँले नै गर्ने सम्भावना फेरि पनि छ, अझ पनि अहिले टुटिसकेका छैन।
अह
र शेरबहादुर देउवाले र केपी ओलीले गरेको तपाईँले देख्नुभयो।
अह
अब हुने कुरा फेरि देख्नु मतलब हामीले त पर्खेर हेर्नु पऱ्यो नि त, अनि थाहा हुन्छ। उहाँले त बाँचुन्जेल गर्छु भनेको छ, उहाँ त गर्नुहुन्छ, केही न केही त गर्नुहुन्छ नि, नयाँ कुरो गर्नुहुन्छ उहाँले।
अह सो अहिलेको होइन, अहिलेको परिस्थितिमा अथवा अहिलेको नेपालको राजनीतिमा कोही त्यस्तो चतुर खेलाडी छ भने त्यो प्रचण्ड नै हो भनेर भनिन्छ।
उहाँ छोड्ने किसिमको मान्छे होइन नि त।
अब यो एक किसिमले समीकरण बनिसकेको छ। प्रचण्डको अहिलेको सरकार नैतिक रूपमा ढलेको अवस्था छ। अब प्रचण्डले गर्न सक्ने उथलपुथल के हुन सक्छ?
अब एउटा कुरो के छ भने उनीसँग समय छ, रात गए अग्राठ पलाउँछ भन्छन् होइन।
उहुँ, उहुँ,
अब दिनी उनले सरल ढङ्गले चाहिँ छोड्ने हो भने उनले छोडिसक्नुपर्छ। जुन दिन एमालेको मन्त्रीहरूले के अरे राजीनामा दिन गए, अब एउटा भुल गरेँ मैले, माया गरेछु भन्ने गीत पनि गाए उनले होइन।
उहुँ, उहुँ, उहुँ,
जसलाई विश्वास गरेँ त्यसले मलाई धोका दियो भन्ने कुरा नि भने।
उहुँ,
फतेमानले गाएको गीतलाई उनले दोहोऱ्याए त्यहाँ।
उहुँ,
त भनेपछि उनी अति भावुक भइसके।
उहुँ,
त्यति भएर पनि छोडेर आनन्दले फेरि मतलब राजनीति गर्नु पर्थ्यो। अब उनले नगर्ने, विश्वासको मत लिने भन्दाखेरि सोझै सबैलाई थाहा छ विश्वास मत हुँदैन, किनभने बाँकी रहेको जति पनि अहिले चाहिँ नि दलहरू छन् त्यसले विश्वासको मत प्राप्त गर्दैन भनेपछि त उनको त मतलब किन फाइल त असफलता त स्पष्ट देखिसक्यो, तर किन बसिरहेका छन् त?
उहुँ,
अब यहाँ कुरो आयो। अब मेरो आफ्नो विचारले है, अब यो मतलब के भने हामी विश्लेषकले के विभिन्न गति विभिन्न ठाउँ विभिन्न तरिकाले भएको कोणबाट र भएको परिस्थिति र घटनाबाट हामीले चाहिँ विश्लेषण गर्ने हो।
अह, विभिन्न कोणबाट।
अब यहाँ कुरो के आयो भने शेरबहादुरजी कहाँ भारतीय राजदूत गएर भेटेर के मन्त्रणा गरे, त्यो उनीहरूको बिचको कुरा होला, हामीले मतलब के भने अनुमान गर्ने कुरा छैन, यही मतलब बोल्यो भने भन्न सकिन्न। तर सारांश के भन्न सक्छ भने तिमी यो गठबन्धनलाई तोडाइदेऊ र केपीसँग सम्बन्ध राख भन्ने हुनसक्छ भन्ने अनुमान छ मेरो। अर्कोतर्फ के छ भने तपाईँको चीनले मतलब के भने जुन किसिमबाट एउटा निर्देश गरेको थियो कि तिमीहरू वामपन्थीहरू मिलेर काम गर है भनेर भन्दाखेरि यो चीनले चाहिँ यो बिचमा पनि केही किसिमको चाहिँ एक्सन पनि लिएन, मतलब कुनै किसिमको प्रतिक्रिया पनि जनाएन। यद्यपि माओवादी र चाहिँ एमाले मिलेका थिए, 100 दिन पनि बितिसकेका थियो। अब यो बिचमा चाहिँ मतलब के भने उनी निराशा भए। अर्को के आयो फेरि केपीलाई गिरिबन्धुको चाहिँ अर्को तोड आयो, जो तोड चाहिँ तपाईँको सर्वोच्चले बोलिदियो, त्यतिकै भएको थियो। त्यसपछि फेरि मकुलको चाहिँ नि मकुल ढकालको चाहिँ प्रतिवेदन आयो। यी सबै सर्कमस्टान्सेस छ, तिनवटा मैले बताएँ नि, एउटा गिरिबन्धु, अर्को राजदूतको मतलब शेरबहादुरजीसँगको भेट, तेस्रो रासोपाको महासचिवले दिएको प्रतिवेदन।
प्रतिवेदन।
प्रतिवेदन त प्रष्ट छ कि मतलब के रविको अधिनायकवादी रहेछन् होइन, जङ्गबहादुर तरिकाले चाहिँ मतलब के भने पार्टी चलाएका रहेछन्, उनले धेरै बोल्छन्, काम गर्दैनन्, बोले जति कुरा गर्दैनन्, नबोल पनि भनेको छ त्यहाँ। मतलब एक किसिमको साँच्ची भनौँ भने मकुलजीले दिएको चाहिँ प्रतिवेदन पार्टी र रविकै हितमा छ हामीले हेर्दा, तर उनी निलम्बन नपरे, कुरो बुझिहाल्नुभयो। त उनी निलम्बन नपरेपछि उनी पनि त मतलब के खेलाडी नै हुन् नि एउटा। अहिले पो सांसद ठिक छ उनको पक्षमा नहोला, तर अरू मतलब एक्टिभ मेम्बरहरू त जो भिक्टिम भइसके, जसलाई चाहिँ मतलब के भने 21 जना 11-12 जना मनोनित गर्दाखेरि परेन, नाउँ परेन उनीहरूलाई, महामन्त्री भएर अरू पनि धेरै मान्छे त्यहाँ नपर्ने।
महामन्त्री जस्तो व्यक्ति परेनन्।
त ती मान्छेहरू चाहिँ मतलब के भने अहिले अब अरू त के कुरा, रमेश मतलब के भनेदेखि परसाईजी आफै चाहिँ नि मतलब के भने मुद्दा के उहाँको क्यान्डिडेट भएर लडे होइन, उहाँले अहिले ठुलो विरोध गरेर हिँड्नु भएको छ मकुलले भन्दा बढ्ता।
परसाईजी। हजुर।
त्यसैले त्यो के रहेछ भने तपाईँको स्वतन्त्र पार्टी फुट्छ भन्ने कुरा पक्का पक्की छ,
अब अहिले त स्पष्ट भयो नि, रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा रहेछ भन्ने कुरा अब चाहिँ स्पष्ट भयो जनतालाई।
अब स्पष्ट भयो। त्यस कारणले मकुलले भन्यो नि अब लड्न जाऊ त भइहाल्यो, दुई दुई सिट पनि आउँदैन पनि भनिदिइसके।
विवेकशील साझा दुई हुन्छ रासोपा अब यही हविगत भयो भने।
हो हो, त्यो पनि भनिसके है। धेरै कुरो भनेको छ त्यहाँ, मतलब के भने सबै डिटेलमै छ।
डिटेल त बाहिर आएको छैन, बाहिर अब ल्याउन पनि चाहेनन्, अब
डिटेलमा त जिस्ट आइसक्यो, उनले भने जिस्ट आइसक्यो, जिस्ट होइन अक्षरशै जस्तो आयो।
जिस्ट आइसक्यो।
उनले फेरि बोली पनि सके त्यति, उनले पत्रकारहरूसँग नै बोलिसके नि, मुखमा टेपै लगाएर चाहिँ उनी चाहिँ मतलब समितिमा गएर बस राजामा गएर चाहिँ मतलब के भने अब शरण लिनु पऱ्यो,
प्रचण्ड राजाको शरणमा जानु पर्यो बस्नका लागि।
जानु पऱ्यो, निर्मल निवास जानु पऱ्यो।
फेरि जनताले विश्वास गर्लान् कि नगर्लान् राजसंस्थामाथि?
जनताले किन विश्वास गर्दैन? अहिले त जनताको जन जनमा चाहिँ राजा छन्, मन मनमा राजा छन्। अब म अहिले 75 इयर्स भएँ, 77 इयर्स भएँ, हेर्नुहोस् म पढे लेखेको मान्छे, म सारा लिच्छवीकालीन इतिहासदेखि मल्लकालीन इतिहास, राणाकालीन इतिहास, शाहकालीन इतिहासदेखि लिएर पञ्चायतकालीन राजनीति र अहिलेको राजनीतिमा प्रत्यक्ष काम गरिरहेको छु, बोलिरहेको छु होइन।
हजुर।
यिनीहरूले राजनीति र नजान्दाखेरि, केपी ओलीले राजनीति र नजान्दाखेरि म राजनीति गर्थेँ, प्रचण्डले राजनीति नजान्दाखेरि हामी राजनीति गर्थ्यौँ। अब यही काठमाडौँमा जन्मेर चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि मोटर चढेर हिँडेको मान्छे हामी होइन। यिनीहरू त कुन हविगतमा चाहिँ त्यो ट्रकको पछाडि एनपिएमएस ट्रकको पछाडि चाहिँ 2 रुपियाँ तिरेर चाहिँ काठमाडौँ उत्रे होइन, भन्नुहोस् न।
हो।
यिनीहरूको सबै कुरा हामीलाई थाहा छ नि त, यिनीहरू को हुन्, कस्ता हुन्। तर एउटा नेपाली हो, नेपाली जतिसुकै नास्तिक भए पनि देउता आएपछि यसो झुक्छ, जतिसुकै राजा विरोधी भए पनि राजा आएपछि यसो झुक्छ, नमस्कार गर्छ। यो नेपालीको गुण हो, त्यो नेपालीको संस्कार हो, त्यो नेपालीको विश्वास हो। यदि नेपाली हो भने नेपाली त नेपाली नै हो, मतलब के हो, प्रचण्ड नेपाली होइन र? नेपाली हो, नेपालीको छोरो, त्यही दाहालको छोरो, त्यही चाहिँ मतलब के भने पोखरा कास्कीको चाहिँ मतलब डाँडोमा जन्मिने मान्छे हो। बाउको चाहिँ फेर समातेर दौरा फेर समातेर चितवन झर्या हो। त्यही चितवनमा चाहिँ मतलब के राजाले खोलेको चाहिँ मतलब के भने स्कुलमा कलेजमा पढाया हो होइन। त्यही तपाईँको चाहिँ के अरे कृषि रामपुरको कृषि चाहिँ नि मतलब के कलेजमा पढेको हो। महाराज धीराज की जय भनेर भात खाएकै हो होइन। सरकारी जागिरमा चाहिँ स्कुलको जागिर खाएकै हो नेपाल सरकारको। अनि के तपाईँको राजाबाट अलग हुन्छ कोही? कोही पनि हुँदैन कि नेपालमा।
नेपाली जनमानसको मन मनमा राजा छन् र
राजा छ, देउता पनि छ, देउता पनि छ है। जतिसुकै तपाईँको चाहिँ नास्तिक होस्, त्यो देउताको चाहिँ मतलब के भने छेउ आएपछि यसो झुक्छ, त्यो मनले त्यसले मान्दैन, त्यसलाई थुकेर हिँड्न।
यस्तो यतिखेर काङ्ग्रेस र एमालेको गठबन्धनबाट पनि प्रचण्डलाई खतरा छ, किनभने कुनै पनि बेला क्यान्टोनमेन्टको फाइल उल्टाएर उनी जेल पर्ने सम्भावना रहन्छ भनिन्छ।
त्यो त छँदैछ नि, त्यो त छँदैछ। गल्ती गरेका धेरैले छन्। शेरबहादुर मात्रै के अरे गङ्गा जलले धोएको मान्छे होइन, केपी ओली झँदै हुँदै होइन, यो पनि होइन, कोही पनि होइन। चाहे झलनाथ भन्नुहोस्, चाहे बाबुराम भन्नुहोस्, सबै चाहिँ नि के भने राष्ट्रद्रोही हुन्, राष्ट्र अहित गर्ने व्यक्तिहरू हुन्। त्यो त लाइनै छ नि बाबा। एक लेयर यस्तो व्यक्ति छ तपाईँको 50 जनाको लेयर, त्यसलाई सर्लक्क सिद्ध्याउनुपर्छ। जेलमा हालेर हो कि कारवाही गरेर होस् कि थुना राखेर होस् कि देश निकाला गरेर होस् कि, त्यो गर्नै पर्छ। अर्को चाहिँ 500 लेयर छ, 500को लेयर छ अर्को दोस्रो लेयर 50 पछि। त्यो 500को लेयरसम्म समाप्त नगरेसम्म नेपालमा यही किसिमको विभण्डर बवन्डर मचिरहन्छ।
यस्तो यति बेला
अब त्यो कुरो निकाल्ने अब शक्तिशाली व्यक्ति आयो, त्यो त उसमा पनि आयो, के अरे अन्तर्वार्तामा पनि आयो, लिखत पनि आयो।
कुरो चाहिँ बाहिर आइसकेको छ अहिले। हजुर।
त्यसरी अब त्यो छुपेको छैन। अब त्यसलाई सबैले हेर्छन्, सबैले मनन गर्छन्। त्यसपछि मतलब स्वतन्त्रप्रति मतलब मान्छेको जो आकर्षण छ त्यसमा चाहिँ परिमार्जित भएर त्यो रहन्छ।
यस्तो यति बेला एक किसिमको हल्ला चलेको छ, अब प्रचण्ड त्यस्तो व्यक्ति हुन् जो सत्ताभन्दा बाहिर रहन सक्दैनन्। एमाले र काङ्ग्रेस मिलेर सत्ता गठबन्धन बनाउने भइसकेपछि अब उनी कुनै न कुनै शक्ति केन्द्रसँग मिलेर निकै ठुलो उथलपुथल ल्याउनेवाला छन्। राजासँग पनि मिल्न सक्छन् कि अथवा उनले ल्याएको गणतन्त्र उनले आफ्नै हातबाट राजालाई बुझाउँछ कि छन् कि भन्ने किसिमले पनि अहिले विश्लेषणहरू भइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
अब लगभग मैले यो विषयमा धेरै जिज्ञासापछि मैले अलिकति संक्षेपमा चाहिँ भनी पनि सकेँ।
हजुर।
कुरो के छ भने अब प्रचण्डजीको कुनै किसिमको मतलब के भने भविष्य चाहिँ नि मतलब अँध्यारो भइसकेको छ उहाँको। उहाँको पार्टीका सबै मान्छेले उहाँलाई छोडे, उहाँको गुरु मोहन वैद्यदेखि लिएर चेलाहरू सबैले छोडिसके, आफ्नै घाँटी जोडिएको मान्छे बाबुरामजीले छोडे।
हजुर।
बाबुरामजीले छोडेर पनि मतलब के भने चितवनबाट चाहिँ लडेर उठ्न जित्न नसक्ने अवस्था भएपछि बाबुरामजीकै शरण परेर गोर्खामा पुगेर जिते। अब कहाँ गएर मतलब के भने चुनाव लड्ने भन्ने कुरा नि ठेगान छैन, ठाउँ छैन र उनलाई चाहिँ सत्ता छोड्न नि मतलब मन छैन। एउटा कुरो चाहिँ मैले चाहिँ के चाहिँ अनुमान गरेँ भने मैले अस्ति भनि पनि सकेँ, अब उनको एउटा उपाय भनेको राज संस्थामाथि विश्वास गरेर राज संस्थालाई चाहिँ नेपालमा स्थापित गर्नुको लागि कार्य गर्नुपर्छ। उनी बाँच्छन्, अन्यथा उनी समाप्त भए। त्यो चाहिँ भनिसकेँ मैले।
त्यो भनिसक्नु भएको छ, तर त्यो भन्दै गर्दाखेरि फेरि नेपालमा राजसंस्था पुनर्स्थापना भयो भने कसैको हातमा हत्कडी लाग्छ भने त्यो पहिलो व्यक्ति प्रचण्ड हो भनिन्छ नि।
होइन, प्रचण्ड त लाग्छ, एक दिन त लाग्छ लाग्छ। त्यो मतलब के भने उनी मतलब के भने जेलमा केही दिन त बस्नै पर्छ, प्रायश्चित पनि गर्नुपर्छ। उनले मान्छे मारेको पनि हो, मैले 5000 मारेको हो भनेर उनले भनेको पनि छन्। अहिले त्यो 5000 मान्छे मारेको बारेमा सर्वोच्चमा मुद्दा पनि छ है। उनले प्रत्युत्तर दिँदाखेरि के भनेको छ, यो त मैले भाषण राजनीतिक भाषण मात्रै गरेको हुँ होइन, मैले मारेको पनि होइन र मैले जिम्मै लिनुपर्छ नि 5000 सम्म भनेर भने मैले त्यो राजनीतिक भाषणलाई ल्याएर मुद्दा हेर्न मिल्दैन पनि भनेका छन् है। त्यो मुद्दाको बारेमा मलाई थाहा भएको हुनाले बताएको। त्यस कारण अनि दोस्रो कुरा के छ भने तपाईँको उनीको मतलब के भने जतिसुकै के अरे गणतन्त्रवादी भने पनि उनले धेरै पटक राज संस्थासँग मिल्नको लागि प्रयत्न गरे।
त्यो पछिल्लो समय
होइन, पहिले नै अगाडि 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 है।
जब गणतन्त्र आउनुभन्दा अगाडि कि पछाडि? अगाडिको कुरा।
तर उनको प्रयत्न चाहिँ विफल भयो। उनको प्रयत्न के विफल भयो भने तपाईँको च्यानल राम्रो मिलेन र ठाउँमा उनको पुगेन है। तर फेरि दोस्रो कुरो राजाको पनि मतलब यी विषय सफ्ट गर्न थियो है। 56 सालमा राजाले मलाई भेट्दा म आफैले राजासँग भेट, राजा वीरेन्द्रले मसँग भेट्दा राजा वीरेन्द्रले के भन्नुभएको थियो भने सायद त्यो हलेरीको मतलब के भने वारदातकै समय होला अथवा त्योभन्दा अगाडि या पछाडि, मलाई यकिन भएन।
राजा वीरेन्द्रले। हजुर।
राजाले मलाई के भन्नुभएको थियो भने भरत अब एउटा यो माओवादी भन्ने पनि नेपाली नागरिक नै हुन् र यिनीहरू चाहिँ मतलब के भनेदेखि पोलिटिक्समा आएका छन्, तर यिनीहरू रङ बाटो अपनाए गएर चाहिँ लुटपाट गर्न थाले, त तिनीहरू राजनीतिक मेन स्ट्रिममा किन आउँदैनन्? त्यो प्रयत्न गर त, यिनीहरूलाई राजनीतिक मेन स्ट्रिममा ल्याउनु प्रयत्न गर भनेर मलाई राजाले दुईचोटि भनिसकेपछि मैले भने म प्रयत्न गर्छु। मैले गरेँ पनि बाहिर आएर वास्तवमा है। त भनेको त राजाको पनि सफ्ट कर्नर त थियो भन्ने कुरा उसलाई थाहा थियो। अब यो कुरा मतलब के उनी कहाँ मैले त्यतिखेर उसलाई भेट्ने अवस्था पनि थिएन, तर यो कुरो उनलाई नै पुगेको थियो कि राजा वीरेन्द्रले भरत जङ्गमलाई भनेको, भरत जङ्गमले चाहिँ मतलब के हो भने प्रचण्डको कानसम्म पुर्याउने अथवा उनीहरू ग्रुपसम्म पुर्याउने चाहिँ प्रयत्न नै मैले गरेकै हो। र अब त्यति मात्रै नभएर यदि चाहिँ मतलब के भने आर्मी परिचालन गरेर हलेरीमा चाहिँ तपाईँको चाहिँ मतलब के भने 500-700 जति जम्मा भएका थिए, एकै सर्टमा चाहिँ आर्मीले भोट दिन्थ्यो, सिद्ध्याइन्थ्यो होइन, न रहन्थ्यो बाँस न बाँच्थ्यो बाँसुरी होइन। र त्यो मेटेरियल।
माओवादीको नामानिशानै मेटिनेवाला थिए।
तर त्यतिखेर कसले बचायो थाहा छ तपाईँलाई? राजा महेन्द्र वीरेन्द्रले बचाएको। राजा वीरेन्द्रले बचाएको हुनाले राजा वीरेन्द्रको उनलाई ठुलो गुण छ। अहिले पनि उनले भन्छन् यदि राजाले नबचाएको हो भने म सिद्धिसकेको। शेरबहादुरले त 50 लाख रुपियाँ उसको टाउको मूल्य तोके होइन र,
निश्चय पनि हो।
सबै हो नि। त राजाले उसलाई बचाएको होइन, त्यो पनि उसलाई थाहा छ नि। राजाले न्याय गर्छ भनेर भन्ने कुरामा प्रचण्ड विश्वस्त छन्। तर उनीले भारतमा बसेर काम गरेको र भारतीय चाहिँ नि मतलब क्रिस्चियनहरूलाई विश्वास दिलाएर राजा हटाउँछु र चाहिँ नि मतलब हामीलाई साथ दिनुहोस् भनेर क्रिस्चियन र इन्दिरा काङ्ग्रेसको ग्रुपलाई उनीहरूले विश्वास दिलाएका थिए। इन्दिरा काङ्ग्रेस जहिले पनि नेपालमा राजा हटाउने पक्षमा थियो, सोनिया गान्धीको प्लानै थियो। त्यो प्लान अन्तर्गत उनीहरूले प्रमिस गरे हुनाले गणतन्त्रवादी भएका हुन्, होइन भने यिनी राजावादी हुन्।
अब यो यस्तो परिस्थितिमा जब राज संस्था नेपालबाट फाँक्नमा अथवा हटाउनमा कसैको ठुलो हात छ, कोही नायक छ भने ती प्रचण्ड नै हुन् भनेर भनिन्छ।
होइन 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 होइन, तिनी सहायक मात्र होइन, कमसेकम 100 नम्बरमा आउला उनको नाम। पहिलो नम्बर गणतन्त्र तपाईँको सोनिया गान्धी, दोस्रो नम्बर गणतन्त्र तपाईँको चाहिँ क्रिस्चियन युनियन, युरोपियन युनियन, तेस्रो अमेरिका।
ए गणतन्त्र भनेपछि अब यस्तो अवस्थामा राजाले प्रचण्डलाई विश्वास गर्ला नि त?
होइन, राजाले के विश्वास गर्नुपर्छ? राजा त मतलब के भने अहिले पन्छेर बसिरहेका छन्, विश्वास गर्ने कुरै भएन नि। राजामा गएर चाहिँ मतलब के भने अब शरण लिनु पर्यो,
प्रचण्ड राजाको शरणमा जानु पर्यो बच्नका लागि।
जानु पर्यो, निर्मल निवास जानु पर्यो।
फेरि जनताले विश्वास गर्लान् कि नगर्लान् राज संस्थामाथि?
जनताले किन विश्वास गर्दैन? अहिले त जनताको जन जनमा चाहिँ राजा छन्, मन मनमा राजा छन्। अब म अहिले 75 इयर्स भएँ, 77 इयर्स भएँ।
हजुर।
हेर्नुहोस्, म पढे लेखेको मान्छे, म सारा लिच्छवीकालीन इतिहासदेखि मल्लकालीन इतिहास, राणाकालीन इतिहास, शाहकालीन इतिहासदेखि लिएर पञ्चायतकालीन राजनीति र अहिलेको राजनीतिमा प्रत्यक्ष काम गरिरहेको छु, बोलिरहेको छु होइन। यिनीहरूले राजनीति र नजान्दाखेरि, केपी ओलीले राजनीति र नजान्दाखेरि म राजनीति गर्थेँ, प्रचण्डले राजनीति नजान्दाखेरि हामी राजनीति गर्थ्यौँ। अब यही काठमाडौँमा जन्मेर चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि मोटर चढेर हिँडेको मान्छे हामी होइन। यिनीहरू त कुन हविगतमा चाहिँ त्यो ट्रकको पछाडि एनपिएमएस ट्रकको पछाडि चाहिँ 2 रुपियाँ तिरेर चाहिँ काठमाडौँ उत्रे होइन, भन्नुहोस् न।
हो।
यिनीहरूको सबै कुरा हामीलाई थाहा छ नि। त यिनीहरू को हुन्, कस्ता हुन्? तर एउटा नेपाली हो, नेपाली जतिसुकै नास्तिक भए पनि देउता आएपछि यसो झुक्छ, जतिसुकै राजा विरोधी भए पनि राजा आएपछि यसो झुक्छ, नमस्कार गर्छ। यो नेपालीको गुण हो, त्यो नेपालीको संस्कार हो, त्यो नेपालीको विश्वास हो। यदि नेपाली हो भने नेपाली त नेपाली नै हो, मतलब के हो, प्रचण्ड नेपाली होइन र, नेपाली हो, नेपालीको छोरो, त्यही दाहालको छोरो, त्यही चाहिँ मतलब के पोखरा कास्कीको चाहिँ मतलब डाँडोमा जन्मिने मान्छे हो। बाउको चाहिँ फेर समातेर, दौरा फेर समातेर चितवन झर्या हो। त्यही चितवनमा चाहिँ मतलब के राजाले खोलेको चाहिँ मतलब के भने स्कुलमा कलेजमा पढाया हो होइन। त्यही तपाईँको चाहिँ के अरे कृषि, रामपुरको कृषि चाहिँ नि मतलब के कलेजमा पढेको हो। महाराज धिराज की जय भनेर भात खाएकै हो होइन। सरकारी जागिरमा चाहिँ स्कुलको जागिर खाएकै हो नेपाल सरकारको। अनि के तपाईँको राजाबाट अलग हुन्छ कोही? कोही पनि हुँदैन कि नेपालमा।
नेपाली जनमानसको मन मनमा राजा छन् र
राजा छ, देउता पनि छ, देउता पनि छ है। जतिसुकै तपाईँको चाहिँ नास्तिक होस्, त्यो देउताको चाहिँ मतलब के भने छेउ आएपछि यसो झुक्छ, त्यो मनले त्यसलाई मान्दैन, त्यसलाई थुकेर हिँड्न।
यस्तो यतिखेर काङ्ग्रेस र एमालेको गठबन्धनबाट पनि प्रचण्डलाई खतरा छ, किनभने कुनै पनि बेला क्यान्टोनमेन्टको फाइल उल्टाएर उनी जेल पर्ने सम्भावना रहन्छ भनिन्छ।
त्यो त छँदैछ नि, त्यो त छँदैछ। गल्ती गरेका धेरैले छन्। शेरबहादुर मात्रै के अरे गङ्गा जलले धोएको मान्छे होइन, केपी ओली झँदै हुँदै होइन, यो पनि होइन, कोही पनि होइन। चाहे झलनाथ भन्नुहोस्, चाहे बाबुराम भन्नुहोस्, सबै चाहिँ नि के भने राष्ट्रद्रोही हुन्, राष्ट्र अहित गर्ने व्यक्तिहरू हुन्। त्यो त लाइनै छ नि बाबा। एक लेयर यस्तो व्यक्ति छ तपाईँको 50 जनाको लेयर, त्यसलाई सर्लक्क सिद्ध्याउनुपर्छ। जेलमा हालेर हो कि कारवाही गरेर होस् कि थुना राखेर होस् कि देश निकाला गरेर होस् कि, त्यो गर्नै पर्छ। अर्को चाहिँ 500 लेयर छ, 500को लेयर छ अर्को दोस्रो लेयर 50 पछि। त्यो 500को लेयरसम्म समाप्त नगरेसम्म नेपालमा यही किसिमको विभण्डर बवन्डर मचिरहन्छ।
यस्तो यति बेला
अब त्यो कुरो निकाल्ने अब शक्तिशाली व्यक्ति चाहियो। को शक्तिशाली व्यक्ति? यही प्रचण्ड हुनसक्छ फेरि। यो प्रचण्डमा चाहिँ म त के भने अरू नभए पनि बुद्धि नभए पनि हिम्मत त छ। ठोक भन्यो भने 17,000 त ठोकेर ठोक्यो नि, ठोकेकै हो नि। ल
हिम्मतिलो मान्छे हुन्, ऊ जनयुद्ध लडेर आएका मान्छे हुन्, त्यति सजिलै हार मान्ने व्यक्ति चाहिँ प्रचण्ड होइनन्।
होइन, लुट भनेपछि चाहिँ सारा चाहिँ ब्याङ्कको चाहिँ सम्पत्ति लुटे। ल लुट भनेपछि सारा चाहिँ मतलब के भने घरबार चाहिँ मतलब के भने मान्छेको चाहिँ एउटा मध्यमवर्गीय उच्च स्तरीय वर्गका मतलब के भने घर गाउँका मान्छे लुटिए, सब काठमाडौँ आए। अब सबैलाई थाहा छ नि, त्यति सजिलो उसले छोड्नेवाला छैन। त्यसैले ऊ अहिलेको एउटा उसको लास्ट भनेको राजाप्रति उनको स्नेह छ, राजाले पनि उसलाई विश्वास गरेकै छ, राजाको शरणमा जानुपर्छ। राजालाई चाहिँ मतलब स्थापित गरेपछि नेपाल पनि रहन्छ, यिनी पनि रहन्छन्, राज संस्था पनि रहन्छ। यी अरू चाहिँ मतलब के भने यो के अरे उसलाई पनि के भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। मेरो चाहिँ विचार प्रष्ट छ। यो कुरो यो तपाईँको मिडियाको माध्यमद्वारा, कुराको माध्यमद्वारा, मान्छेको भेटघाटको माध्यमद्वारा मैले यसलाई सुनाउँदै आएको छु 4-5 दिनदेखि। र मैले अहिले बोलेको यी कुराहरू एकदम मान्छेले चाखका साथ हेरिरहेको छ, पढिरहेको छ। हेर्नुहोस्, यो यही चाहिँ त्यो भिडियो तपाईँको कमसेकम 2 दिनभित्र 1 लाख 1.5 लाखले हेर्छ, मलाई विश्वास
यस्तो तपाईँहरूले भन्नुहुन्थ्यो यो गणतन्त्र नेपालका अन्तिम प्रधानमन्त्री प्रचण्ड हुन सक्छन् है भनेर भन्नुहुन्थ्यो, तर अब यतिखेर सत्ता समीकरण फेरिएको अवस्था छ, तर प्रचण्डसँग अझै पनि 30 दिन समय बाँकी छ। त्यो 30 दिनभित्रमा त्यो किसिमको उथलपुथल गरेर साँच्चै गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री प्रचण्ड बन्ने सम्भावना जीवितै छ होइन त?
छ, जीवितै छ त, त्यो त हामीले भनेकै हो नि। र यदि गर्न सकेन भने यिनको समाप्ति पनि छ। समाप्ति कुन किसिमबाट भने पदमा त गएर होइन, जीवनै समाप्ति पनि हुनसक्छ।
यस्तो त्यो बाटोमा प्रचण्ड गए र राजासँग शरणमा जाने प्रचण्डले निर्णय गरे भने त्यति बेला प्रधानमन्त्री, अहिलेका सामान्य प्रधानमन्त्री प्रचण्ड जनताको नजरमा हिरो बन्छन् कि भिलेन बन्छन्?
अब नेपाल बचाउने मान्छेलाई त फेरि भिलेन भन्न नि त भएन नि, किन राज संस्था स्थापित चाहिँ नेपाल बच्छ, सबैलाई थाहा छ। मैले त कति वर्ष भइसक्यो बोलेर बोलेँ। नेपाल स्थापना गर्ने हो भने, नेपाललाई चाहिँ स्थायित्व दिने हो भने राज संस्थालाई हटाउनै मिल्दैन। मैले भने हो र यो हेर्नुहोस्, इन्डियाको चाहिँ मतलब के भनेदेखि तपाईँको वाजपेयीले राजाको लागि बोलेको छ, लेखेको छ। अडवाणीले नेपालमा राज संस्था भएन नेपाल रहँदैन भनेर लेखेको छ, किताबै लेखेको छ अडवाणीजीले। कृष्णप्रसाद भट्टराईले यो नेपालमा 300 वर्ष अझ राज संस्था चलाउने भने नेपाल रहँदैन, नेपाल राख्नु 300 वर्ष अझ संस्था चलाउनुपर्छ। यो 250 वर्ष जब कुरा आयो नि, राजाले 250 वर्ष ज्यादती गरे, यहाँ गरे वहाँ गरे भनेको 250 होइन अब 300 चाहिन्छ अझ राजा यो देशलाई भनेर कृष्णप्रसादजीले भन्नुभएको छ। त्यो त सबै रेकर्डमै छ नि है। राजालाई चाहिँ माइनस गर्ने त कोही छँदै छैन। शेरबहादुरजी त गोर्खाली राजाले मलाई न्याय दियो भनेर 10 चोटि बोलेका छन्। को छ राजाको विरुद्धमा? म त कोही देख्दिनँ। यो त एउटै कुरा के थियो गणतन्त्र, यहाँ चाहिँ इन्दिरा काङ्ग्रेसको चाहिँ सोनिया गान्धीलाई राजा फाल्नु थियो, रानीको तुरफुरलाई सिद्ध्याउनु थियो, फालिदियो, यही भयो मिसन।
यस्तो हतारमा पनि छौँ हामी। तपाईँसँग एउटा सानो प्रसङ्ग चाहिँ मैले जोड्नै चाहेँ। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ, सिटिङ गृहमन्त्री पनि हुनुहुन्छ। उहाँलाई पद मुक्त गर्नका लागि सर्वोच्च अदालतमा परेको रिटको हिजो फैसला भएको छ, तर दुईजना माननीय न्यायाधीशको राय बाजिएको छ हैन।
बाइज
अब यस पछाडिको प्रक्रिया के हुन्छ न्याय निरूपणको?
अब तिनजनाले हेर्छन्,
त्यसको मतलब पूर्ण इजलासमा जान्छ,
पूर्ण इजलासमा जान्छ।
त्यसपछि जसको पक्ष, जुन पक्षमा न्यायाधीश धेरै भए त्यही फैसला हुने हो।
एउटा जो दुईजनाको मतलब के भने बोलेको कुरालाई सदर हुन्छ।
तपाईँले चाहिँ त्यो समग्र घटनाक्रममा चाहिँ
अनि त्यस समग्र घटनाक्रममा चाहिँ तपाईँको दुई तिनवटा मिस्टेक भएको छ। एउटा चाहिँ नि के अरे महान्यायाधिवक्ताले लेख्नै मिल्दैन। यद्यपि महान्यायाधिवक्ताले लेख्न मिल्छ भनेर एउटा न्यायाधीशले बोले पनि छ, तर लेख्न किन मिल्दैन भने प्रश्नै नआइकन महान्यायाधिवक्ताले लेख्न मिल्दैन।
अह
प्रश्न कसले गर्यो न्यायाधिवक्तालाई?
अह
कसैले प्रश्न गरेको छैन, उनले पब्लिक गरे पुरा केस भनेको मतलब रविको चाहिँ फेभरमा गरे।
अह
महान्यायाधिवक्ताले लेख्न मिल्छ तर अदालतले सोध्नुपर्छ, त्यस सम्बन्धित निकायबाट सोधिनुपर्छ।
अह अह
निकाय भने या त सरकार या त अदालत। न सरकारले सोधेको छ त्यो विषयमा, न अदालत सोधेको छ। एउटा मिस्टेक भएको छ र त्यो मिस्टेक मात्रै नभएर उसको चाहिँ नि मतलब के भने यो के अरे पोखराको एसपी कार्यालयको चाहिँ नि मतलब के भने रिपोर्टलाई पनि छुपाइएको छ र धेरै कुरोबाट चाहिँ नि कल्पित छन्।
अह
त्यहाँ न्यायाधीशले बोलेको छ नि, यदि नैतिकता हो भने उनी बसिरहनु मिल्दैन।
एकजना न्यायाधीशले भन्नुभएको छ समथिङ।
तर नैतिकतै नभएको मान्छे भनेपछि त त्यहाँबाट नकचरो कुरो, नकचरो मान्छेहरू छन् भने अदालतले बोल्यो त एउटा सबैभन्दा ठुलो नैतिकता हो कि मान्छे मान्छे भएपछि नैतिकता नै छैन मान्छे, त्यो मान्छे होइन, त्यो त जनावर भइहाल्यो नि। नैतिकता नभएको मान्छे भने कुकुर हो, स्याल हो, बाघ हो, तिनको नि अलिअलि नैतिकता हुन्छ, तर नैतिकहीन भने त नैतिकहीन हो नि, त्यो मान्छे हुँदैन कि। अब त्यो मान्छे हुँ भनेर बसिरहनु चाहिँ रविको लागि सुहाएको छैन।
यस्तो अबको पूर्ण इजलास बन्छ, जुन पूर्ण इजलास, त्यसमा चाहिँ हिजो संयुक्त इजलासमा हुनुभएका माननीय न्यायाधीशहरू उनीहरू पर्दैनन्, त्योभन्दा फरक न्यायाधीशहरू तीनजनाको इजलास गठन हुन्छ।
उनीहरू पर्दैन, अर्कै फरक न्यायाधीश पर्छ हो।
त्यसमा प्रधान न्यायाधीश नै बस्नुपर्ने व्यवस्था छ कि?
जो छैन तिनजनाको यस्तो कन्ट्रोभर्सियल मतलब केसमा प्रधान न्यायाधीश बस्दैन। जिताउनु हराउनु छ भने बेग्लै कुरा हो होइन, नत्र बस्नु हुँदैन। अहिले फेरि प्रधान न्यायाधीशको टाइम पनि छैन, म्याद छैन, उनी कन्ट्रोभर्सीमा पस्दैन। कुनै अरू थर्ड चाहिँ मतलब व्यक्तिहरूको तिनजनाको न्यायाधीश हुन्छ। अब यसमा के हुन्छ, एउटा कुरो त मतलब लगभग ऊ चाहिँ नि मिलिसकेको छ लाइन चाहिँ नि, कि उहाँले मतलब के भने यो हुँदा हुँदै नैतिकताको आधारले बस्नु हुँदैन त भनिदिइसक्यो नि।
अह अह अह
एक किसिमको नैतिकता
एउटा फैसला आयो, एउटा बाँकी छ भनौँ न, आधी फैसला आयो आधी बाँकी छ।
जेसुकै हो होइन, आदि आदि त भयो नि त्यो त, त्यो पनि भयो।
अह
फेरि निर्देशनात्मक आदेश दिने पनि छ त्यहाँ फेरि है।
अह अह
त्यस कारणले चाहिँ कन्ट्रोभर्सी छ, अलिकति कन्ट्रोभर्सी छ। जेसुकै भए तापनि अनि यतापट्टि मतलब के भने राजनीतिक रूपले मतलब के भने उनीहरू मासिसके रविको सरकार, अनि फेरि हे हे गरेर बस्नु भने त उनीकै बदनामी हुनु हो।
अह
उनी त चाँडो से चाँडो राजीनामा, पब्लिकली राजीनामा दिएर बाहिर निस्क्यो भने मकुलको रिपोर्ट ठिक हुन्छ बरु।
ल हस्, समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।